3-4 भाइ भेला भएर ममजार जाँदैछौँ बिच पौडी खेल्नलाई। दाइ पौडी हान्ने हो, पौडी हान्ने हो, चुप्लुङ हान्नुपर्छ घर।
पौडी हान्ने नि।
बिल्डिङभन्दा बाहिर आइसक्यौँ हामी होइन। अब टक्क चाहिँ अगाडि 4 बजेर 4 मिनटमा बस देखाएको छ, त्यहाँ जान्छौँ।
बसबाट फेरि ममजार
त्यहाँबाट हिँड्दै हिँड्दै आजको बाटो यात्रा लामो छ, पैदल यात्रा एकदम लामो छ है त। यहाँ अगाडि बस आउँदैछ, हामी बस स्ट्यान्ड जाँदैछौँ। अहिले चाहिँ दुबईको अल ममजार बिच पौडी खेल्न। X13 बसको प्रतीक्षामा छौँ हामी। यो पछाडि चाहिँ हामी के गर्छौँ भन्दा के गर्छौँ हामी?
बसको वेटिङमा छौँ हामी।
हाम्रो बस आइपुग्यो।
ए बिटा निलो गाडी पानी छ।
ए बिटा निलो गाडी पानी छ।
ममजार बिचमा पौडी खेलेर होइन साथी हो, यस्तो हान्यो यस्तो हान्यो। अब फर्किने बेलामा चाहिँ हेर्दै हेर्दै जाने भन्ने कुरो भयो।
हिँड्दैछु म।
साँझको टाइममा दुबईमा शीतल रहेछ, हेर्दै हेर्दै घुम्दै जाउँ भन्ने कुरो हो। पैसा नभएर चाहिँ होइन है फेरि हामी हिँडेको
पैसा नभए त
होइन, पैसा नभएर चाहिँ बिल्कुलै होइन
जनाउनु
हो भनेको, पैसा नभएर त
पैसा नभएर होइन, पैसा नभएर चाहिँ होइन, तर हामी हिँडेको।
अनि एकछिन हिँड्यो। अब यहाँनिर अगाडि टक्क राम्रो भ्यू देख्दो रहेछ। गलेर बसेको होइन नि फेरि हामी यहाँ गलेर बसेकोमा मान्नु होला, एकदम राम्रो अगाडि भ्यू रहेछ होइन, त्यो भएर हामी बसेको यहाँ।
तना फुटेको जुत्ताको तना
एकदम त्यस्तो हो, गलेर बसेको चाहिँ होइन है फिट्टिकै।
बस्या होइन, पैसा बनाउने हो नि।
ल ममजार बिचबाट चाहिँ हामी टक्क लाएर अहिले जाँदैछौँ कता भन्दाखेरि रुमतिर है। यो चाहिँ अगाडिको बाटो, पछाडि म छु होइन। त्यस्तो ऊ पर जानुपर्ने छ, म्याप हेर्दैछौँ। दुबईको गल्लीमा यसरी हिँडिएला भनेर कसले सोचेको थियो र
मास्टर पढी भएर इभन मास्टर सकेर
संसारमा? मास्टर सकेर दुबई गल्लीमा यसरी हिँड्छ भन्ने कसले सोचेको थियो? टक्क दुबई आउने, कुर्सी यहाँ बस्ने हो केटा हो भन्ने, अनि पैसा टप्प लिने काम गरिन्छ होला भनेर आएको। यसरी गल्ली गल्ली कुदिँदैछ साथीहरू।
हामीले त क्रस गर्नुपर्ने त भाइ, हामीले यतातिर मोड्नु पर्ने नि,
क्रस गर्नुपर्ने छ र यो क्रस गर्नुपर्ने
हजुर
क्रस गरौँ क्या।
कहिले क्रस गर्ने भन्छन्, कहिले कहिले नगर्ने भन्छन्।
फेरि यतातिर मोड्ने भन्छ त नि, क्रस गर्नु परेन।
के के हो के के हो बुझ्नै गाह्रो छ हो, बुझ्नै गाह्रो छ। यो बाहिरको चाहिँ के हो भन्नु होला है साथी हो। यहाँदेखि उता चाहिँ बिच छ है, बिच समुन्दर छ, समुन्दर। यसरी झोला बोकेर हिँड्दाखेरि त त्यो पहिला कोरोना टाइममा गाडी नचलेर काठमाडौँबाट चाहिँ घर फर्केको भन्दै भिडियो हाल्थेँ, ठ्याक्कै त्यस्तै खालको फिलिङ पो आयो त हौ। तर हामी त्यस्तो चाहिँ होइन है, हामी अहिले चाहिँ घुमेर आएको टोली। फेरि सम्झिनु भयो होला यिनीहरूसँग पैसा थिएन ट्याक्सी चढायो हुन्थ्यो भन्ने सम्झिनु होला नि, पैसा नभएर चाहिँ होइन, हो नि त, पैसा
घटना दिएन होला आफै जनाउँछ फेरि कसले सोधेको छ र?
नभएर चाहिँ होइन है। फेरि सिधा हो नि, पैसा पैसा छ हामीसँग होइन, पैसा हुँदा हुँदै पनि होइन घुमौँ न भन्ने कुरा आयो साथीभाइको। चार रहेछौँ, किन एक्लै हिँडे जस्तो गाडीमा ट्याक्सीमा चढ्ने हो र भन्ने कुरो भयो। साथीहरूलाई भोक पनि लागेको छैन, फेरि घुम्नको रमाइलोले हो, पैसा नभएर चाहिँ होइन नि त्यो पनि मलाई होइन त, भोक लागेको छैन नि, भोकै लागेको छैन साथीहरूलाई।
कहाँ छैन, कहाँ लाग्नु पाएखेरि फेरि दुई थाल खाइदियो,
घुम्नको रमाइलोले साथीहरूलाई भोक पनि लागेको छैन भनेपछि पैसा नभएर चाहिँ भोक नलागेको होइन नि, फेरि घुम्नको रमाइलोले हो नि साथी, त्यो चाहिँ बुझ्ने होइन फेरि।
पायो भनेदेखि एक ताल खाइदियो भाइ।
फेरि साथीहरूले ट्याक्क दियो पैसा थिएन त्यही भएर भोक लाग्यो पनि भन नि केटाहरूले भन्नु होला, त्यो चाहिँ गलत हो नि होइन है।
हो सही हो, सही हो।
पैसा त हामीसँग छ नि होइन,
पैसा छैन, पैसा नभएर दुई दुईवटा कार्ड बोकेर हिँडेको छु।
कार्डै कार्ड छ हामीसँग फेरि दुबईको।
दुईवटा कार्ड बोकेको छ,
एनबिडीको चाहियो, अलन्सारीको चाहियो, एडिसिबीको चाहियो, डिआइबीको चाहियो, मेट्रो कार्ड त कति हो कति छोडिदिनुहोस्, पैसाको यहाँ चिन्तै छैन।
मेट्रोको चाहियो। पैसा त यस्तै रुखमा फल्छ माथि देखो न,
ए टु रुखमा फल्छ पैसा, हो कस्तो राम्रो रुख हेर्नु त, पैसा फल्ने रुख।
पैसा फल्ने रुख दुबईको।
दुबईमा रुखमा पैसा फल्छन्, विदेशमा रुखमा पैसा फल्छन् भन्छन् साथी हो। यही हो, ए अँध्यारो भएर पैसा नदेखा है।
अहिले अँध्यारो भएर नदेखिएको हो। ऊ पल्लो रुख देख्यो, देखाऊ, यो रुखमा पर लट्रुमा फलेको रुख,
कति त नदेखिएको
कहाँ चाहिँ
उता लट्रुमा फलेको के
होइन त्यो देखिँदैन रहेछ नि, देखिँदैन। यही हो है रुख चाहिँ, पैसाको रुख। कसैलाई भेट्न मन छ, पैसा टिप्न मन छ नि आयो हुन्छ। हामीलाई त पैसा इनफै छ, त्यही भएर नटिप्या हो।
एक झोला भरे के हो त अहिले टिपेर टिप्दैन।
यो ब्यागमा भरे पैसा पैसा छ हामीसँग त। यस्ता पैसा हामीलाई अब यस्तै हो, रुखको पैसा हामीलाई चाहिएनन् अहिले। त्यस्तो छ। तपाईँहरूलाई पैसा कमाउनु छ भने आउनुहोस् दुबई। जिन्दगी चल्न त चल्या छ, रमाइलो छ नि, फेरि पिर छैन नि हामीलाई चाहिँ, फेरि पिरै पिरमा छ भन्नु होला होइन सर, होइन दाइ?
चलिरहेछ रमाइलो
रमाइलो छ बस, पिरै पिरमा छैन नि होइन, बस पिरै पिरमा भएको जिन्दगी भुभु पाण्डेको मात्रै हो।
छैन।
हाम्रो त बिन्दास रमाइलो छ यहाँ एकदम।
तपाईँको
यो चाहिँ ममजार बिचबाट हिँड्दैछ।
समुद्र समुद्र
यतातिरका देशले रुखै नफल्ने ठाउँमा माटो ल्याएर राखेर चाहिँ रुख राखेका छन्, फलाछन्। हाम्रोमा माटामा यसो खाएर कोही फल्दा पनि रुख उम्रिने ठाउँमा चाहिँ त्यसलाई व्यवस्थित गर्न नसकेर अलिक पर्यटन भित्रिया छैन। हेर्नुहोस् यहाँ कहाँबाट रुख ल्याएर गाडेर पनि पर्यटन आकर्षण गरेको छ। हामी नै त घुम्न आइसक्यौँ भनेपछि सकियो नि।
पुरै
न त चान्चुने ठाउँमा त हामी घुम्न जाने मान्छे कहाँ हो र? होइन त, चान्चुने ठाउँमा त गइँदैन नि फेरि।
भाइलाई पनि बोलाउनु, भाइलाई दुई चारवटा बाइकमा राख गाडी।
ओ भाइ यता आऊ, तिम्रो घर कहाँ अरे?
बङ्गलादेश।
ए बङ्गाली कुरो नगर न फेरि। साँच्चीकै भन्, तिम्रो घर कहाँ हो?
मेरो घर सल्यान।
सल्यान। के गर्न आएको तिमी यहाँ?
म यहाँ
अच्छा, पैसा उडाउन आएको?
एकदम
अच्छा, कति उडायो अहिलेसम्म?
एकदम सबै उडिसक्यो, सबै उडिसक्यो। अब ट्याक्सीमा जाने पैसा चाहिँ अहिलेसम्म छ है।
कति उडिसक्यो अहिलेसम्म? ट्याक्सीमा चाहिँ जाने पैसा छ, त्यही पनि नगएको होइन त? यति चाहिँ होला। घुम्न आएको थियौँ, आउने बेला त बस पायो, जाने बेलामा चाहिँ पाउँदैन रहेछ फेरि बस।
फेसिलिटी नभएको देश त फेसिलिटी नभएको देश।
खै के नभएको नभएको। अच्छा अच्छा। ओ दाइ रुक्नु त, त्यहाँ रुक्नु। ओ वाइबा दाइ, अरे रुको, हाँ जरा रुको यार, थोड़ा बात करना है। अरे ओ जर्मन भाई थोड़ा रुको, हाँ थोड़ा बात करना है, थोड़ा बात करना है, रुको। ये जो आगे दो दिख रहे हैं, ये एक जर्मन के लिए आया, एक दुबई के लिए आया। अभी दुबई के ये सड़क में घूम रहे हैं ये लोग। एक जर्मन जा रहा है। कब का फ्लाइट है भाई? ओ जर्मन भाई
एक मेरे साथ में, एक मेरे साथ में।
तुम्हारा साउन्ड नहीं आ रहा है, थोड़ा रुको,
रुकने की बात नहीं, जल्दी आओ।
थोड़ा रुको भाई, थोड़ा रुको, क्या बात है पूछना पड़ेगा ना। यस्तै छ हेर्नुहोस् है, इन्डियाबाट भर्खर भर्खर आएछ नि युरोप लन्च भनेर कुन चाहिँ ल्याएको थियो यिनीहरूलाई। ओ भाई साहब थोड़ा रुको, यूरोप के चक्कर में क्या हो रहा है बता दो। अच्छा यो चाहिँ हेर्नुहोस् दुबईको रमाइलो यही हो है। भर्खर सुरु भएको छ दिनचर्या दुबईको। यहाँ रात पऱ्यो भन्नुभयो होला, यति बेला चाहिँ सबैजना जाग्ने समय हो। अनि यहाँको सुत्ने समय भन्नुभयो भने चाहिँ बिहानको 2-3 बजीपछि सुतेर हामी हिँड्दै हिँड्दै त आयौँ बाटो पत्ता लाग्ने आशमा होइन, तर कहाँ यो कहाँ कहाँ पुग्यो थाहै छैन। साथीहरू हिँडेछन्, कहाँ हिँड्या है, बाटो काट्ने ठाउँ नभएर यो बाटो हामी जानुपर्ने उहाँ बाटो काट्ने ठाउँ छैन, कहाँबाट जाने जाने केही थाहा भएन, कसरी जाने होला खै। अब त हामी सार्जा छिर्न लाग्यौँ, फेरि यहाँ वेलकमको सार्जा लेखिरहेको छ अगाडिबाट, किन यसो गरे हो साथीहरूले। बाटो काट्ने ठाउँ भेटिएन साथी हो, दुबईको ममदारबाट घुम्दै घुम्दै सार्जा पुग्न लागिसक्यो। रुम पुग्ने भनेको हामी एक घन्टा पुगिन्छ होला भनेर हिँडेको होइन, तर रुम पुग्नलाई अब 1.5 घन्टै लाग्ला जस्तो छ। हराइयो हराइयो आज। ओ दाइ कता हौ?
यहाँबाट जान्छ होला अब त।
7 बज्न लाग्दा हामी पार्कबाट निक्लिएको, 8 बजी चाहिँ पुगिन्छ भनेर होइन। कति बजी त अहिले? 8 त अघि बजेको होला नि त यार। कति बजेर अहिले?
15।
8:15 बजे ठ्याक्कै या। एक घन्टामा त पुगिएला नि त भनेर निक्लिएको, 1 घन्टा 15 मिनट भइसकेछ। भनेपछि हामीलाई अब अरू आधी घन्टा लाग्छ जस्तो छ। 1 घन्टा 45 मिनटको हिँडाइ हुने भयो आज होइन। दुबईको एक्सपिरियन्स बाबाले गरिने भयो आज। है दुबईको एक्सपिरियन्सको पनि नेक्स्ट लेभल हुने भयो आज, नेक्स्ट लेभल। कहिले जता पायो त्यति बाटो काटेको छ, कहिले जता पायो त्यति घुमेको छ, बाटो साटो थाहा छैन, यत्तिकै हिँडेको छ। यो पनि एक खालको रमाइलो हुँदो रहेछ जिन्दगी। हेर्नुहोस्, थाहै नभए भएको बाटो हिँड्न पनि मजा हुन्छ भन्ने चिज चाहिँ आज थाहा भयो। अलिअलि तनाव भए पनि मजा चाहिँ मजै हुने रहेछ है। यस्तो हो। करिम अल्नादा फार्मेसी, हामी अल्नादा आइपुग्यौँ है। ठिक छ। अब यहाँबाट चाहिँ हामी, अच्छा यो अल्नादाको बस स्ट्यान्ड हो, अल्नादा 1को। यहाँबाट राइट लिएर हामी जानुपर्ने हुन्छ। साथीहरूलाई मैले भन्न पर्ने भयो, यो चाहिँ म थाहा छ नि त यति त। अब बल्ल बाटो थाहा भएको ठाउँमा आइपुगेँ साथीहरू, मैले राखेँ, अब काटेँ, बाई बाई।